नमस्कार दर्शकबिन, सिंहदरबारको दक्षिणी ढोका हो यो, जहाँ जेनजी आन्दोलनका घाइतेहरू अहिले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्छौँ भनेर यहाँ आएका छन् र पास नपाएर अहिले यसरी भुइँमै बसेका छन्। एक हिसाबले हेर्ने हो भने यो धर्ना जस्तै भएको छ, यो निषेधित क्षेत्र हो र पनि अब उहाँहरू यहाँ भेटघाट गर्छौँ भनेर आउनुभएको छ, उहाँहरूले पास खोजिरहनु भएको छ, भित्र जाने अनुमति खोजिरहनु भएको छ, प्रधानमन्त्रीलाई हामी हाम्रा कुरा सुनाउँछौँ भनेर उहाँहरू आउनुभएको हो र भित्र जान नपाएपछि, अहिलेका लागि पास नपाइसकेपछि उहाँहरू सिंहदरबारको मूल ढोकामै यसरी बस्नुभएको छ। धेरै उभिन सकिने अवस्था छैन, स्वास्थ्यले उहाँहरूलाई उभिन दिँदैन। कतिपयको खुट्टामा गोली लागेको छ, कतिपयको हातमा गोली लागेको छ र कतिपयको अन्य अङ्ग प्रत्यङ्गमा गोली लागेको छ। उहाँहरू शरीरमा गोली बोकेर हिँड्नु भएको छ, कतिपय अधिकांश त गोली बोकेर हिँड्नु भएको छ। त्यो हिसाबले पनि उहाँहरूलाई धेरै समय उभिन सहज छैन, त्यो हिसाबले उहाँहरू बस्नुभएको छ। र अब
म एकचोटि हम्बल रिक्वेस्ट गर्छु है तपाईँहरूलाई, ल
के रिक्वेस्ट गर्नुहुन्छ?
मिडियाहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, हाम्रो जुन कुरा चाहिँ तपाईँहरूलाई थाहा छैन होला होइन, तपाईँहरूले के कसरी लेख्नुहुन्छ होला थाहा भएन होइन।
तपाईँले जे बोल्नुहुन्छ त्यही आउँछ पनि।
हामी बोल्ने भनेको सबैजना बोल्ने हो, हाम्रो यहाँ घाइतेहरू सबैजना हुनुहुन्छ। हामीले तपाईँहरूले चाहिँ यथार्थ त्यो जेपिटी लेखेर चाहिँ पोस्टहरू नगरिदिनु होला सोसियल मिडियामा। हामीले अब तपाईँहरूले सबैलाई थाहा छ सरकार कसरी के गरी गइरहेछ भनेर। हाम्रो घाइतेहरू पनि सबै सम्पूर्ण यहीँ हुनुहुन्छ। घाइतेहरूको के अरे यो अहिलेको सरकार अन्तरिम सरकारको सिचुएसन हेर्दा तपाईँहरूले आफूले पनि बुझ्न सकिन्छ। हामी त्यो राम्रोसँग अगाडि नबढेको कारणले गर्दा चाहिँ हामी यहाँ आइपुगेको हो। हामी सम्पूर्ण घाइतेहरूलाई आउनु होला अनि हामीलाई साथ दिने, निस्वार्थ रूपमा साथ दिने नेपालीहरूलाई पनि सम्पूर्णहरूलाई पनि आह्वान गर्दछु। भरे भन्छौँ हामी के हो भने चाहिँ अहिले चाहिँ गलत न्युज नछापिदिनु होला है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
गलत भनेको के हुन्छ भने एउटा कुरा क्लियर हुनुहोस् तपाईँहरू।
हाम्रो
तपाईँले दुई तिन पटक भन्नुभयो, यहाँ सुन्नुहोस्, तपाईँले दुई तिन पटक भन्नुभयो, तसर्थ के भन्नुभयो, अहिले तपाईँहरू सिंहदरबार प्रवेश गर्नका निमित्त यहाँसम्म आउनुभएको छ भन्ने कुरा हामी राख्छौँ। तपाईँले अहिले जे बोल्नुभयो त्यो जान्छ। तपाईँले भन्नुभयो नि त सरकार सही तरिकाले गएको छैन, हामी आउँछौँ भनेर। तपाईँले नबोलेको चिज कसरी आउँछ? जे हो त्यही आउँछ।
हजुर हजुर ल ल सहज पर्छ, पछि चाहिँ तपाईँहरूलाई सबै भनिन्छ, हामी भित्र छिरेपछि त्यस पछाडि सबै आइन्छ ल, सबै आइन्छ ल।
होइन, जे होस् उहाँहरूलाई सहज प्रवेश दियोस्, भित्र छिराउन सजिलो होस् भन्ने हो होइन हाम्रो। हो।
कुराहरू राख्छ, हामी सबै घाइतेहरू आएको छौँ।
अनि घाइतेलाई आउनु होला, युनिटी आइदिनु होला भन्न चाहन्छु।
अहिले सबैजना घाइतेहरूलाई आफ्नो जेन्जी कार्ड बनाएर तपाईँहरू हाम्रो सामु आइदिनु होला।
भयो भयो भयो, प्लिज
हामी धेरै कुरा बोल्दैन, हाम्रो पेपरमा छौँ, घाइतेहरूलाई हामी बुझाउने नै छौँ, हाम्रो ग्रुपहरू हुँदैछ होइन। प्लिज सर तपाईँहरूलाई पनि है हाम्रो घाइतेहरू अहिले पछि बेलुका हामी त्यहाँ निस्किसकेपछि हामी हजुरहरूलाई के भयो हामी गरौँला है।
प्लिज हम्बल रिक्वेस्ट सबैजनालाई, प्लिज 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 हामी भिडभाड गर्न चाहँदैनौँ,
हजुर हस्, अब एकैछिन सर है, अब भिडभाड नगरौँ है सर।
तर सर जस्तो एउटा विडम्बना चाहिँ
प्लिज।
होइन सर, बेलुका हामी गर्छौँ
जस्तो
नो नो एन्सर, नो बस्नु,
सर, बेलुका नो एन्सर सर, ल बेलुका सर है। 5जना छिर्ने, 2जना छिर्ने, 3जना छिर्ने, आफू आफू मात्र छिर्ने भइरहेछ। हामीले सबैजनालाई एकजुट बनाइरहेछौँ होइन, सब हामी एकजुट भएर जान्छौँ।
सरकार फेरियो तर प्रविधि फेरेन है, सरकार फेरियो तर प्रविधि फेरेन।
अब एक आवाज भएर जान्छ, हाम्रो सबैको एउटै आवाज हुन्छ।
प्रवृत्ति उही भयो,
हजुर, जस्ता त्यसै हामीलाई छिर्न नदिने यस्तो हुन्छ।
हुँदैन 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 हुँदैन।
हाम्रै बलिदानबाट बनेको सरकारले
हामी यत्रो समय भएर 2 घन्टा 3 घन्टा भएर बस्यो।
पाउनु भएन।
चार पाँचजना लिएर आउने, चार पाँचजना हुन्छ, हामी एकजुट भएर जाने हो।
हाम्रो घाइतेहरू हेर्नु यस्तो यस्तो अवस्था छ।
चार पाँचजनाकै प्रविधिले बिग्रियो हो।
4-5 जनाको प्रविधि बिगायो, यो 4-5 जना मात्र हामी छिर्दैनौँ, जाँदैन।
चार पाँचजना त को जान्छ र? जाँदै जाँदैन नि को पनि।
हामीसँग जतिजना आउनुहुन्छ यहाँ घाइते जेन्जी कार्ड बनाएर जतिजना आउनुहुन्छ, असली घाइते जतिजना आउनुहुन्छ, यहाँ 500 जना आउनुभयो भने, 2500 जना आउनुभयो भने, 5000 जना आउनुभयो भने हामी सबैजना जान्छौँ, एक मुष्टमा जान्छौँ।
यो हाम्रो चाहिँ रगतको अवमूल्याङ्कन भयो, हाम्रो रगतको अवमूल्याङ्कन भयो, हाम्रो
त्यहाँ हामी चिर्ने वातावरण हामी
अब मूल्याङ्कन
रगतको योगदानमा बनेको सरकारले हाम्रो रगतको अवमूल्याङ्कन गर्यो यसले।
अरे हाम्रो रगतको त अनि पेप्सी र कोलासँगको दाज चोर्ने दाज लगाइरहेछ नि त अनि त।
हेलो सडकमै बोलाउँछौँ हामी। बनाएर
गृहमन्त्रीहरू यहाँ हुनुहुन्छ, गृहमन्त्री प्रधानमन्त्री
ल आएर यहाँबाट हामीलाई लिएर जानुहुन्छ। अब ल त्यो समय होइन ल भिड एकैछिन हाम्रो घाइतेहरूलाई अलिकति गाह्रो हुन्छ।
त्यो 4-5 जना प्रतिनिधि मात्रै जाने कुरो तपाईँहरूलाई स्वीकार भएन।
हामीलाई स्वीकार्य छैन।
तसै घाइतेहरू अब बिना पास अगाडि बढ्ने भनेर आइराखेका छन्।
हामी अब सबै रोडमा त्यही भने
ल आइदिउँ है साथीहरू, अगाडि बढौँ ल,
अगाडि बढौँ ल, अगाडि बढ्ने।
अलिकति अगाडि बढौँ साथीहरू।
तसै घाइतेहरू मूल गेटमा, सिंहदरबारको मूल गेटमै बसेका छन् जेन्जीका घाइतेहरू।
समय समय पुरिसक्यो, हामीले के गर्नु
प्रधानमन्त्री र गृहमन्त्रीज्यू आउनु पर्यो। प्रधानमन्त्री र गृहमन्त्रीज्यू
अन्याय गर्नु पाउँदैन हामीलाई, अन्याय गर्नु पाउँदैन सर। हामीले होइन सर, हामीले यत्रो यत्रो घन्टा पुरिसक्यो।
हामी 2 घन्टा, हामी 10 बजी आएको, अहिलेसम्म माग गर्दै आएछौँ, तर अहिलेसम्म
हामीले अन्याय गरिसक्यो। जबसम्म प्रधानमन्त्री र गृहमन्त्री हुँदैन तबसम्म हामी यहाँबाट हटिँदैन। हामीले छिर्नलाई यति दुःख, हामीले छिर्नलाई यति दुःख, हामी आफै घाइते।
यति दुःख।
हाम्रो बलिदानबाट
यहाँ आउनु पर्यो।
हाम्रो बलिदानबाट बन्ने सरकार हो नि त।
कोही आएको छैन। हाम्रो माग लिएर आएको छौँ,
अनसन बस्यो हामी, अनसन।
सब जोडिनु होला, 24 घाइते जोडिनु होला।
गोली खाएर यो काम भएर आएको छ। यहाँ हाम्रो एउटा माग, देशको लागि माग लिएर हाम्रो जातिलाई सडकमा पछार्ने बाध्य गरेको छ यो सरकारले। यो सरकारले हामीलाई अन्याय गरेको छ। एउटा न्याय किन नदिएको हाम्रो सरकारले?
हामी अनसन बस्यो।
आएर गेटमा, सर, गेटमा नाम आयो रे, हेर्नु। गेटमा नाम आयो रे।
सर, एकचोटि
गेटमा नाम आइसकेछ।
तपाईँ हेर्नु न।
गेटमा नाम आइसक्यो।
हामी सबैजना
तपाईँ बुझा मान्छेको कुरा होइन। तपाईँहरूलाई भन्ने कुरा हो, सम्झाउने कुरा हो। हामीले तपाईँहरूको आफ्नो भित्रको मान्छे आएर कुरा गरिरहेछ, त्यो अनुसार तपाईँहरू बनिरहेछ।
सर, आएन, हामी कुरे हो कि अन्याय गरे हो तपाईँहरूले?
होइन भने तपाईँले एउटा कुरा
है, अघि भर्खर वार्ता समितिको दुईजना गयो, सर्ट गयो, तिनीहरू हामी चाहिँ किन जानु नपाउने?
होइन, त्यसै गरेर
अरूको कुरा नगर्दिनु न। अन्याय भएपछि यहाँनिर हामी
गाडी बोलाउनु अब, नाम आइसक्यो रे,
नाम आइसक्यो, हेर्नु न तपाईँले।
उताखेर भन्नु त जाउँ।
तपाईँले हेर्नु न।
भन्नु जाउँ न, हिँड्नु।
होइन, तपाईँले हेर्नु, हामी यहीँबाट हिँड्छौँ नि, हामी सबैजना हिँड्छौँ। होइन, तपाईँ सर,
प्रहरीले फेरि तपाईँ त्यो अनुसार पनि फेरि गर्छ है।
होइन सर, तपाईँलाई हामी तपाईँले रिक्वेस्ट
रिक्वेस्ट गरिरहेको छौँ, भएन भने त हामीले बाटो त क्लियर गर्नुपर्छ, त्यो अनुसार गर्नु।
तपाईँले मेरो खुट्टामा हानिराख्नु भएको छ, दुखिरहेको छ।
तपाईँले
सर, तपाईँले मैले रिक्वेस्ट नाम आएको छ भने तपाईँले हेरेर भन्नु न, हामी यहीँबाट छिर्छौँ नि, यो बाटो छिर्नु मिल्दैन।
यो साइडमा बस्यो, अलिकति थोरै साइड मात्रै राख्दै त भइहाल्यो त, यतापट्टि साइडमा।
नाम हेरेर आउँछ एकजना, नाम हेरेर आउँछ। म नाम हेरेर आउँछु। होइन, नाम हेरेर आउँछ नि सर।
हाम्रै सरकारले हाम्रै रगतले बनेको सरकार छ, हेर्नु न। हाम्रै रगतले बनेको सरकार छ, हामीलाई के घाटा हुन्छ?
सडकमा बसेर हुँदैन क्या सर?
होइन, हामी कुरेर बसेको हो क्या सर?
सडकबाट यो सरकार गठन गरेको हो नि त।
हामी कुरेरै बसेको हो क्या सर? हामी कुरेरै बसेको हो के?
हामीले सरकारबाट सडकबाट यो सरकार
हामीलाई छिर्नु यति गाह्रो।
त्यही भएर सडकबाट हामी भित्र छिर्छौँ।
होइन, नाम आएको छ भने जाने हो। हेर्नु, सबैजना अरू विपरीत रूपमा छिरिरहेको छ विभिन्न प्रकारले।
हाम्रो माग पुरा हुनु पर्यो। अब यहीँ बसेर प्रधानमन्त्री या हाम्रो गृहमन्त्री आउनु पर्यो। हामी बिहान 10 बजेदेखि बसेको छौँ यहाँ। बिहान 10 बजेदेखि यस्तै खुट्टामा गोली लागेको मान्छे राख्ने हो, नैतिकता छैन। उहाँहरू के विदेशीसँग गएर वार्ता गर्न हुने, हामीसँग बस्न नहुने?
हामी आफै गयो, हाम्रो कसैले के छैन। तपाईँहरूले नाम आइसकेको छ।
हाम्रो मान्छे सर, हाम्रो मान्छे
जब नाम आउँछ हामी गइन्छ। सर, नाम आएको छैन, छैन।
उसको यहाँ गोली लागेको, उसको यहाँ अपरेसन गरेको छ यहाँ।
8वटा गोली लागेर बसिरहेको छ यहाँनिर साथी। हामीले खुट्टाभरि गोली लागेको छ। दर्ता गर्दैन, हामी उठ्दैन। जबसम्म नाम आउँछ हामी उठ्दैन नि त। के लिनु आउनु पर्यो हामीलाई? प्रधानमन्त्री र गृहमन्त्रीले हामीले आफूले बनाएको होइन उहाँलाई। उहाँहरू हाम्रो अभिभावक होइन, किन सुन्नुहुन्न उहाँले? भन्नु न, हामीले के चाहेको थियो? हामी पहिलोचोटि आएको हो यहाँ, हामी पहिलोचोटि आएर रिक्वेस्ट गरेको हो। हामीले फर्स्ट टाइम हामी घाइतेहरू मात्रै आएर गरेको हो।
होइन, तपाईँहरूले एउटा कुरा सुन्नुहोस्, तपाईँहरू सबैले एकचोटि सुनिदिनुहोस् पहिला, हामीले भनेको कुरा सुनिदिनुहोस् क्या। हामीले तपाईँहरूको उसमा तपाईँहरूले भन्नुभयो, तपाईँहरूको नाम भित्र गयो, हामीले सम्बोधन गरिदिरहेको छु। भोलि उहाँबाट पनि तपाईँको 5-6 जना मान्छेलाई आउनुहोस् भनेको छ, त्यसमाथि नि भएन अर्को थप चाहिँ मान्छे गरिदिनुपर्छ भनिरहेको छ भने तपाईँहरू यहाँ आएर बसेर पनि त्यसको सल्युसन
हामी 5-6 जना जानेवालामा छैन, हामी 24 जना हामी जति नै उपस्थित हुनुभएको छ सबैजना एकैचोटि गइन्छ। हामी 5-5 जना गएर हामी यसरी बिग्रिसक्यो, देश बिग्रिसक्यो, हामीले बनाएको सरकार अन्तरिम सरकार बिग्रिसक्यो, हामीलाई चाहिँदैन। हाम्रो लिडर पनि छैन, हामी कोही लिडर छैन, हामी कोही उयसमा केही पनि छैन।
म भर्खर विद्यार्थी 12 पढ्दै यस्तो गोली खाएर आएको छु। बरु भनिदिनु कि उता सडकमा बसेको
हामी कुरेको तपाईँहरूले समय दिएको।
3 घन्टा भयो सर, 3 घन्टा भयो,
3 घन्टा भइसक्यो हामीले समय दिएको।
3 घन्टासम्म हामीले देशको माग लिएर आएको छौँ, देशको हाम्रो व्यक्तिगत माग छैन यहाँ। यो देशमा हामीले हाम्रो
बन्दैछ, भित्र आउँदैछ।
हामी 3 घन्टा कुरेको होइन त, तपाईँहरूलाई हामीले रिक्वेस्ट गरेको होइन त, हामीलाई आफूले अन्याय गरे पछाडि हामी के गरौँ त? नाम अहिलेसम्म आएको छैन, यति गाह्रो छ, यति गाह्रो छ, यति गाह्रो छ। आउँदैछ भन्नु मिल्दैन। हामी 3 घन्टा कुरिसक्यौँ, 3 घन्टा कुरिसक्यो, आउनु दिनु, 3 घन्टा कुरिसक्यो हामीले। अब योभन्दा हामी योभन्दा उता गएर साइडमा बस्न सक्दिनँ।
यो सरकार के को लागि?
हामी कुरिसक्यो, समय दिइसक्यो।
त्यो दलालहरू मात्रै
हामी पाँचजना छिर्नेवाला हामी सुन्नु न, हामी 5जना छिर्नेवाला छैन, 5जनालाई रिक्वेस्ट गरेर हुँदैन, हामी 24 जना सही परिवारको मान्छे, नेपाली अभिभावक
छिर्ने प्रविधिले बिगारेको छ।
उहाँको कुरा सुन्नु।
मेनली भित्र त्यही आज अस्ति एक दिन आएर भित्र धेरै हुलदङ्गा मचाएर चाहिँ आजकल चाहिँ अलिकति 2-3 ठाउँबाट साइन लिनुपर्छ कि, त्यही भएर गाह्रो। हजुरले भनेकै सबैलाई बरु छिराउने भन्ने छ अहिले सबैलाई बरु होइन, सबै घाइते आउनु भएको छ, सबैलाई छिराउने, भित्र क्यान्टिन छ, क्यान्टिनमा बस्ने, त्यही नै गराउनु खोज्यो। त्यो 4-5 जना छिरायो भने फेरि 4-5 जना 4-5 जना मात्र छिरायो भने एकैछिनमा हुन्थ्यो, तर त्यस्तो नगर्ने नै भनेर नै उ गरे।
सुन्नु सर, तपाईँले भनेको कुरा ठिक हो, तर हामी 4-5 जना 4-5 जना गएर क्यान्टिनमा बस्न आएको होइन, हामी क्यान्टिनमा बस्न आएको होइन, हामी रोडमा बस्छौँ, हामी रोडैबाट लडेर लडेर रोडमै लडेर हामी आफै लडेर हामीले अन्तरिम सरकारमा प्रधानमन्त्री गृहमन्त्री बनाएर उहाँले हाम्रै कुरा सुनेको छैन।
यहाँनिर।
देश कुन हालतमा गइरहेको छ। अब आज हामी यत्रोजना घाइतेहरू उपस्थित भएको छ यहाँ, सबैजनाको पहिलोचोटि हो। हामी पनि बेडमै बसेर हेरिरहेको थियौँ उहाँहरूले गर्ने काम, तर हामी 5जना 2-3जना जानेवाला छैन, सबैजना जाने हो।
क्लियर कुरा छ हाम्रो होइन, गोली हामीले मात्र खाए होइन, सबैजना गोली आयो, सबैजना घाइतेहरू छिर्नुपर्छ, सबैको कुरा सुनाइ हुनुपर्छ, त्यही हो।
जबसम्म नाम आउँदैन हामी
आज हाम्रो कोअर्डिनेसनबाट धेरै ढिला भयो, त्यसको लागि
हामी कुनै चिजमा हामी
सबै छिराउने नै प्रोसेसमा जाने हो। अनि
कति ढिला गरेर ढिला नगरौँ, हामी यति सिरियस
सरकारमा के फरक भयो त?
क्रिटिकल कन्डिसनमा छ हाम्रो साथीहरू, यति गाह्रो छ।
हाम्रो धैर्यता आक्रोशमा परिणत भइरहेको छ, हाम्रो यो धैर्यता आक्रोशमा परिणत भइरहेको छ, आक्रोश बढिरहेको छ।
नाम दिएपछि छिटो गरिदिनु, नयाँ छैन, हामी घाइते मात्रै, अरू कोही पनि छैन। होइन, हामी नाम नआइसक्यो नआउने, तपाईँ नाम लिएर आउनु पहिला, नाम लिएर आउनु, अथोरिटी लिएर आउनु। अथोरिटी लिएर आउनु अनि हामीलाई
हामीले यो सरकार छिराउनु सबैलाई, सबै घाइते मात्रै
विवाद गर्नु मिलेन। पहिले छिराउने हो ल, हामी यहीँबाट छिटो, सबैजना
सबैजना जाउँ ल है, सबैजना साथीहरू है, घाइतेहरू सबलाई उठाउँ है ल, सबैजनालाई पहिला सुरु।
अन्ततः जेन्जी आन्दोलनका घाइतेहरूलाई भित्र प्रवेश दिइएको छ सिंहदरबारभित्र उनीहरू।
यहीँबाट छिर्नु पाउँदैन।
हामी
हामी
मेन गेटबाट,
हामी सिधै छिर्छौँ, सिधै छिर्छौँ।
होइन, मेन गेटबाट
मेटल डिटेक्टर त नै, मेन गेटै हो यो।
हामी छिर्छौँ होइन, बेलुका तपाईँहरू
हामी सिंहदरबार छिर्छौँ, प्रधानमन्त्रीले हाम्रो माग राखेर आउँछ, हामी तपाईँहरू प्रतीक्षा गर्नु होला। सम्पूर्ण घाइते र शहीद परिवारहरूलाई एकजुट हुन आह्वान गरेको छौँ। अब हामी एक्सनमा आइसक्यो, अब हामी रोडमा आइसक्यो, अब हामी एकजुट हुन्छौँ।
एकछिन यता उता।
Bro, म चाहिँ I was there. I was there. गृह मन्त्रालयलाई यो चाहियो भन्ने I was there, bro.
एकछिन बस्नु न के?
हामीले गरे हो what do you mean?
कति तातिरा हो कि?
हामीले गरे चाहिँ के? I was there. I was there.
यहाँ सुन, यहाँ सुन ल, तपाईँ को हो?
ए तेरिका, कस्तो म यहाँ गृह मन्त्रालयको जेन्जीको ऊ हो, प्रतिनिधि हो।
प्रतिनिधि हो। हु कसले चाहिँ तपाईँलाई होइन अथोरिटी दियो कि होइन? सुन्नु सुन्नु, प्लिज प्लिज,
म भनिरहेको छु, ट्रान्सपेरेन्सी। म भनिरहेको छु,
प्लिज। कसले चाहिँ म तपाईँको सुनिसक्यो, तपाईँले तपाईँको संयोजक भनेर कसरी तपाईँले नाम लिनुभयो?
भनिरहेको छु त, सुन न त, म भनिरहेको छु। रेड च्याप्टरको टिमको होइन, रेड च्याप्टरको टिमको यो छ, हामीले घाइते।
Who is the red chapter? Who is the red chapter? We are the Gen Z.
Who is the red chapter?
We don't accept you are the संयोजक of 2400 घाइतेहरूको। अनि 76 जनाको मरेको होइन, मरेर अहिले बलिदान दिएर स्वर्गमा बास भएको छ। कसरी how you can say that? तपाईँ संयोजक भन्नुलाई कसरी भन्नु सकिन्छ? हो ल, हामी सुन्छौँ अब ल, ओके। तर तपाईँले यो जुन व्यवहार देख्नु भएको छ,
नमस्कार, सुन्नुहोस्, यता एकैछिन समयमा
प्लिज हामीलाई ब्लक नगरिदिनु, हामी जानु लागिरहेको
हामी जान्छ, हामी प्रधानमन्त्रीसँग भेट्यौँ भन्छौँ, हामी प्रधानमन्त्रीसँग भेट्छौँ कि?
हो, त्यसकै लागि हामी गृह मन्त्रालयबाट चाहिँ हामीले जेनजीकै प्रतिनिधित्व मेरो नाम चाहिँ जुनाल गदाल हो होइन।
तपाईँहरू चाहिँ परिचय पाउँ, परिचय। तपाईँ के हो?
मेरो नाम कुरा सुन्नु, अहिले चाहिँ हामी, मेरो नाम चाहिँ जुनाल गदाल हो। अहिले चाहिँ हामी गृह मन्त्रालयको हेल्प डेस्कमा तपाईँहरूलाई चाहिँ भित्र लानुपर्छ
कति किन ढिला गरेको थियो, किन ढिला गरेको भन्नु न? 3 घन्टा किन ढिला भयो?
ए
कुरा सुन्नु न, त्यो पनि हामीले एउटा सुन्नु, सम्बन्धित निकायमा हामीले कुरा राखिरहेको छौँ। मन्त्रीज्यू, अब हामीले मन्त्रीको सचिवालय टिमलाई चाहिँ राखेर चाहिँ यहाँ भित्र ल्याउनुपर्छ भनेर चाहिँ हामीले उहाँ कुरा गरेर चाहिँ अहिले हजुरलाई लिन आएको यहाँनिर।
तपाईँहरू चाहिँ सरकारी कार्यालयको
होइन, यता सुन्नु, हो त, हामी पनि जेनजी आन्दोलनमा रहेको र अहिले यो कुराहरू चाहिँ सम्बन्धित निकायमा राख्नुपर्छ भनेर
गृहमन्त्रालय काममा कसले नियुक्त गर्यो?
तपाईँहरू घाइते हो? तपाईँहरू घाइते हो?
हामी पनि आन्दोलनकारी हो।
आन्दोलनकारी सबै हो।
म पनि घाइते हो।
घाइते हो, आन्दोलनकारी हो।
म पनि घाइते नै हो है, म पनि घाइते कार्ड हो।
यता सुन्नु, एउटा कुरा, तपाईँहरू चाहिँ सम्बन्धित यो कुरा कुरा सुन्नु, तपाईँहरू चाहिँ अब यता सुन्नु, यता सुन्नु, कुरा सुन्नु, यता सुन्नु, यता सुन्नु, तपाईँहरूको कुरा चाहिँ सम्बन्धित निकायमा राख्नुपर्छ, त्यसको लागि चाहिँ हामी आएको छौँ।
ठिक छ,
3 घन्टा ढिला भइसक्यो, 3 घन्टा।
प्लिज बाटो छोडिदिनु हामीलाई। अब
हामी जाने, हामी काले जान्छौँ, हामी काले जान्छौँ। जाउँ, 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 प्रधानमन्त्री काले जान्छौँ, सिधै जाउँ।
अगाडि जाउँ, अगाडि जाउँ।
अगाडि जाउँ, अगाडि बढौँ।
जोसुकै होस्, म यहीँबाट भनिदिन्छु होइन, हामी भनेर मात्रै हिँड्यो, हामीले कसैले अथोरिटी दिएको छैन कि कसै व्यक्तित्व एकजना मान्छेलाई संयोजक भनेर कसैले पनि फाइदा नउठाउनु होला। यो 24 जना र 76 जना मरेर बलिदान दिएको बनेको अन्तरिम सरकार हो। यसमा आन्दोलन तपाईँहरूले चाहिँ परिचय त्यसरी नदिनु।
यो कुरा सम्बन्धित कुरा सुन्नु न,
निकायमा कति घन्टा राख्ने कुरा? 3 घन्टा कुरा राखिसक्यो निकायमा।
ल भयो, छोड्ने उनीहरूले।
3 घन्टा कुरा राख्नु भएन हो कि भन्दा?
ओके, तपाईँहरूले चाहिँ नाम मेन्सन गर्ने बेला हाम्रो संयोजक कोही पनि छैन। हामी 24 घाइते र शहीद भएका परिवारको 76 जनाको सबैजना एकैचोटि, अनि नेपाली जो नेपालीहरू हुनुहुन्छ सबै नेपालभरिको घाइतेहरू सबै हामी एकजुट भएर अगाडि जाने हो। र बेड र हस्पिटलमा सुतिरहेको
सिंहदरबारभित्र प्रवेश गर्नेको अर्को अथवा यहाँ प्रतिस्पर्धा चलिरहेको छ।
हामी हामी हिँड्न सक्छौँ,
हामी सडकबाट लडेर आएको, हामी सडकबाट जान्छौँ, हामी सडकबाट जान्छौँ, हामी सडकबाट लडेर सडकबाट जान्छौँ,
हामी आधी घन्टा भए पनि हिँडेर जान्छौँ,
हामी हिँडेर जान्छौँ, हामी सडकैबाट बनाएर
हामीलाई 3 घन्टा उभ्याइदिनु, 3 घन्टा।
हामी अत्याचार भइरहेको।